बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन हामी एउटा यस्तो महत्त्वपूर्ण विषयलाई हेर्नेछौँ कि जुन विषयले तपाईको आत्मिक जीवनलाई अनि तपाईको परिवारलाई एउटा नयाँ सुरक्षाभित्र लानेछ। आज धेरैजना मानिसहरूको जीवनमा शैतानले आक्रमण गर्दै गरेको, शैतानले तपाईको जीवनमा विभिन्न प्रकारका नकारात्मक सोचहरूलाई तपाई फैलाउँदै गरेको, तपाईको परिवारमा शान्ति अनि तपाईको परिवारमा आनन्दका कुराहरू वर्षौं भयो हराएर गएको, तपाईको सम्बन्धहरूलाई तपाई जति धेरै जोड्न चाहनुहुन्छ त्यति नै धेरै बिग्रिँदै गरेको तपाईले महसुस गर्दै गर्नुभएको छ। धेरै प्रार्थना गर्नुभयो, धेरै उपवास बस्नुभयो, तर पनि तपाईको जीवनमा कुनै पनि परिवर्तन छैन। म आज तपाईलाई एउटा यस्तो महत्त्वपूर्ण विषयको बारेमा चर्चा गर्नेछु जुन विषयले कतिपल्ट तपाईको जीवनमा, तपाईको विश्वासमा ठेस्याउने काम गर्छ होला। तर मेरो प्रिय मित्र, यसको अर्थ यो होइन तपाईले यो कुरालाई गर्नुपर्छ, तर यसको अर्थ यो एकचोटि तपाईले सोच्नु चाहिँ अवश्य नै पर्छ। तपाईले एकचोटि बुझ्नुपर्ने हुन्छ ताकि तपाईको परिवारमा त्यसले शान्ति ल्याउन सकोस्, तपाईको परिवारमा अन्धकारले बनाएको किल्लाहरूलाई तोड्न सकियोस् र तपाईको जीवनमा शक्तिशाली परमेश्वरको उपस्थिति खडा हुन सकोस्। म तपाईहरूसँग भन्न चाहन्छु, धेरै मानिसहरूले बोलेका कुरा, धेरै मानिसहरूको जीवनमा भएको एउटा महत्त्वपूर्ण कुरा र धेरै मानिसले नबुझेको पनि एउटा कुरा हो। मेरो प्रिय मित्र, आत्मिकी संसार कति वास्तविक छ भन्ने कुरा आजको दिनमा तपाईलाई बताउन चाहन्छु। हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ हाम्रा शरीरका अशुद्धताहरूलाई हामी चिन्न सक्छौँ। फोहोर पानीले हामीलाई बिरामी पार्छ, हामीलाई थाहा छ। बिग्रेको खानाले हाम्रो शरीरलाई विषालु बनाउँछ, विषाक्त बनाउँछ, हामीलाई बिमार बनाउँछ, हामीलाई थाहा छ। तर हामी आत्मिक अशुद्धतालाई चिन्न असफल भइरहेका हुन्छौँ मेरो प्रिय मित्र। तसर्थ के हामीले यो कुरालाई बुझ्नुपर्छ भन्ने तपाईलाई लाग्दैछ? जस्तो कोही कुनै भौतिक संसारमा रोग र संक्रमण फैलिन्छ भने त्यसै गरी नै कहिलेकाहीँ वास्तविक रूपमा आत्मिकी संसारमा पनि त्यसको उपस्थिति हुन्छ। त्यसले आत्मिकी संसारमा पनि त्यो रोगलाई, त्यो समस्यालाई अनि त्यो नकारात्मक कुरालाई फैलाएको हुँदछ। तर ती सबै वस्तुहरू परमेश्वर तर्फबाट आएका हुँदैनन् मेरो प्रिय मित्रहरू। तपाईहरूमा कतिपय आफै बुझ्न नसक्ने कुराहरू जसले तपाईको जीवनमा काम गरिरहेको हुन सक्छ, तपाईको बीचमा लगातार झगडाहरू परिरहेको हुन सक्छ, बिना कारण तपाईको जीवनभित्र डरहरू छिर्दै गरेको हुन सक्छ। कहिलेकाहीँ तपाईले जति मिलाउन खोज्दा पनि, जति बनाउन खोज्दा पनि त्यो तनावले तपाईलाई कहिले पनि नछोड्न सक्छ। तपाई यस्तो समस्याभित्र अल्झिँदै गर्नुभएको छ जुन समस्याको तपाईलाई कारणै पत्ता छैन। बिना कारणको समस्यामा तपाई अल्झिरहनु भएको छ, बिना कारणको झगडा र लडाईँ तपाईको जीवनमा भइरहेको छ। आज त्यो विषयमा म तपाईहरुको बीचमा यो कुरालाई गर्न जाँदैछु। त्यसकारण मेरो प्रिय मित्र, तपाईले आज सोच्नुपर्छ, आत्मिक युद्ध साँचो र एउटा सत्य युद्ध हो भन्ने कुरा तपाईले जान्नुपर्छ। तपाईको उपवासले, तपाईको प्रार्थनाले तपाईको जीवनमा काम नगर्दै गर्दाखेरि पनि तपाईको जीवनभित्र परमेश्वरको उपस्थितिले काम गर्न सक्छ भन्ने कुरालाई आजको दिनमा म बताउन चाहन्छु। तपाई आफ्नो घरमा तपाई रहनुहुन्छ, तपाईको परिवारसँग तपाई रहनुहुन्छ अनि तपाईको परिवारमा तपाई यति धेरै मेलमिलापका कुरा चाहनुहुन्छ, शान्तिका कुरा चाहनुहुन्छ, आनन्दका कुरा चाहनुहुन्छ, तर तपाईको जीवनमा सबै कुरा नकारात्मक भइहाल्छ। तपाई आफ्नो श्रीमानसँग मिठो बातचित गर्न चाहनुहुन्छ, प्रेमिलो माहौल खडा गर्न चाहनुहुन्छ, आफ्ना छोराछोरीसँग एकदमै आदरको कुरा, एकदमै प्रेमिलो कुरा, एकदमै संस्कारका कुराहरू गर्न चाहनुहुन्छ, तर त्यहाँनिर भाँडो भैलो भइहाल्छ। अनि यसबाट बुझ्नुपर्ने कुरा चाहिँ तपाईले आफ्नो घरमा के कुरालाई भित्राउनु भएको छ, तपाईले आफ्नो जीवनमा के के कुरालाई आफ्नो जीवनभित्र आउने, आफ्नो परिवारभित्र आउने, आफ्नो घरभित्र आउने अनुमति दिनुभएको छ भन्ने कुरासँग यी सबै कुरा जोडिएको छ भन्ने कुरा म आज तपाईहरुको बीचमा बढ्न चाहन्छु। मेरो प्रिय मित्र, तपाईले आफ्नो घरमा के ल्याउनु भएको छ त्यसले तपाईको जीवनमा अर्थ राख्छ। केही वस्तुहरू आफूसँग इतिहासलाई पनि बोकेर आएका हुन्छन्। त्यो इतिहाससँगै कतिवटा राम्रो हुँदैन मेरो प्रिय मित्र, सधैँ त्यसले असलै गर्छ भन्ने छैन। त्यही केही वस्तुहरूले आत्मिकी सम्बन्धहरू हुन्छन्, यस्ता ढोकाहरू जसले अन्धकारलाई तपाईको जीवनमा निमन्त्रणा दिन्छ। यस्ता केही कुराहरू छन् जसलाई तपाईले बुझ्नु अनि तपाईको जीवनमा काम गर्नुपर्ने, तपाईले त्यसलाई सोच्नुपर्ने हुन जान्छ। मेरो प्रिय मित्र, तपाईलाई थाहा छ यहोशूले इस्राएलीहरूलाई प्रतिज्ञा दिँदै गर्दा, प्रतिज्ञाको देशमा लाँदै गर्दा, उनलाई परमेश्वरको व्यवस्था र आज्ञाहरू बताउँदै गर्दा एउटा कुरालाई उहाँले बताएको हामी थाहा पाउन सक्दछौँ। जब व्यवस्थाको पुस्तकमा तपाईले गएर 7:26 गएर तपाईले हेर्नुहुन्छ भने लेखेको छ, घृणित वस्तुलाई आफ्नो घरमा नल्याऊ, किन त भन्दा त्यसले तिमीलाई र तिम्रो घरलाई पनि नाश गर्छ भन्ने कुरालाई तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यसको अर्थ के हो त भन्दा नि केही वस्तुहरू केवल वस्तु मात्रै हुँदैनन्, एउटा सोपिस मात्रै हुँदैनन्, तर त्यसले तपाईको जीवनभित्र एउटा नकारात्मक शक्तिलाई, अन्धकारको शक्तिलाई अनि नकारात्मक इतिहासलाई बोकेर आएको पनि हुन सक्दछन्। त्यसकारण तपाईले विचार गर्नुपर्छ तपाई के कुरा ल्याउँदै हुनुहुन्छ, तपाईको जीवनमा आत्मिक जीवन दुनियाँमा त्यसले कस्तो प्रकारको काम गर्दैछ, कस्तो प्रकारको शक्ति त्यो ठाउँमा हाल्दैछ भन्ने कुरालाई तपाईले विचार गर्नुपर्ने हुन्छ। मेरो प्रिय मित्र, आज एउटा जीवन, एउटा परिस्थिति, एउटा अवस्थाहरूलाई तपाईले बुझ्दै हुनुहुन्छ अनि हामीले हाम्रो जीवनमा, हाम्रो प्रार्थनाको जीवनमा, हामीले मण्डलीको धेरैवटा कार्यहरूमा हामीले त्यो कुरालाई देख्ने मौका पनि पाएका छौँ कि हाम्रो जीवनमा हाम्रो घरभित्र भएको सानो सानो कुराले हाम्रो परिवारलाई बताबुङ्ग पारिरहेको छ, हाम्रो सानो सानो कुराले हाम्रो जीवनमा तनाव ल्याइरहेको छ। धेरैपल्ट तपाईँले त्यस्ता कुरालाई एकचोटि विचार गर्नुपर्छ कि त्यसको सम्बन्ध वास्तवमा केसँग जोडिएको छ, संसारको कुन वस्तु अनि केसँग जोडिएको छ भन्ने कुरालाई तपाईँले विचार गर्नुपर्छ। हुन त हामी अहिले 21औं शताब्दीमा छौँ अनि 21औं शताब्दीमा पनि यस्ता आत्माका कुराहरूलाई, वस्तुका कुराहरूलाई, वस्तुमा आउने शक्तिका कुराहरूलाई धेरैपल्ट विश्वास गर्नु गाह्रो हुन्छ मेरो प्रिय मित्र। अनि हो पनि मेरो प्रिय मित्र, किन जो पाए त्यसलाई गाह्रो पनि विश्वास पनि गर्दैन, तर त्यो व्यक्तिले चाहिँ विश्वास गर्न ऊ सक्छ, किनभने जसको जीवनमा त्यो समस्या भएको छ, अनायासै तपाईँको जीवनभित्र दुःख ओर्लिआएको छ, अनायासै तपाईँको काम बन्दा बन्दै गरेको काम ढ्वाट्टै तपाईँको जीवनमा बिग्रिजान्छ, तपाईँको जीवनमा आउँदै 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 गरेको आशिष टक्कै रोकिजान्छ भनेदेखि चाहिँ त्यो तपाईँको जीवनको निम्ति एउटा दुर्बलता हो। अनि त्यो दुर्बलता कहाँबाट काम गर्दैछ यसलाई आज तपाईँले जान्नुपर्ने हुन्छ मेरो प्रिय मित्र। जब तपाईँ यी कुरालाई जान्नुहुन्छ, जब त्यसको जरालाई तपाईँले आफ्नो जीवनबाट हटाउनुहुन्छ, तपाईँको डर हटेर जानेछ, तपाईँको रोग हटेर जानेछ र तपाईँको जीवनमा शान्ति फर्किनेछ भनिकन बाइबलले बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो घरमा के कुरालाई भित्र्याउँदै हुनुहुन्छ, तपाईँले खाने कुरालाई, तपाईँले लगाउने कुरालाई, तपाईँले आफ्नो घरमा सजावट गर्ने कुरालाई, तपाईँले आफ्नो जीवनमा, परिवारमा तपाईँले जे जे कुरालाई आफ्नो जीवनमा ल्याउँदै हुनुहुन्छ, कि त्यो कुराको वास्तविकता ठिक छ, कि त्यो कुराले तपाईँको जीवनमा असल प्रकारले काम गर्दै गरेको छ, कि त्यो कुरा तपाईँलाई चाहिने कुरा हो त, नत्र भनेदेखि तपाईँले त्यसलाई एकचोटि इन्कार गर्नुपर्ने हुन्छ। धेरैपल्ट हामी अन्धकारको शक्तिहरूलाई आफ्नो जीवनभित्र आउने कुराहरू ढोकाहरू खोल्दै गरेका हुन्छौँ। विभिन्न प्रकारका कलात्मक वस्तुहरूलाई हुनसक्छ, कतिपय विदेशीहरूले ल्याउँदै गरेका कतिवटा वस्तुहरू हुनसक्छ, कतिवटा किताबहरू हुनसक्छ, कतिवटा यस्ता नकारात्मक मुभीहरू हुनसक्छ, कतिवटा यस्ता नकारात्मक तपाईँको कथाका कुराहरू हुनसक्छ जसले तपाईँको जीवनभित्र काम गर्छ। जसको उदाहरणको लागि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँ चाहिँ विभिन्न प्रकारको सैद्धान्तिक मुभीहरूलाई, विशेष गरिकन चाहिँ त्यो भूतका मुभीहरूलाई, विभिन्न प्रकारका नकारात्मक भूतको स्टोरीलाई तपाईँ हेर्नुहुन्छ, पढ्नुहुन्छ अनि त्यसलाई आफ्नो परिवारमा तपाईँले लाउँदै हुनुहुन्छ, भित्तामा त्यसको फोटोहरू तपाईले टाँस्दै हुनुहुन्छ भनेदेखि मेरो प्रिय मित्र, के त्यसले तपाईको जीवनमा शान्ति ल्याउँछ त? के त्यसले तपाईको परिवारभित्र आशिषलाई ल्याउँदै गरेको छ? किनभने त्यो चाहिँ तपाईको परिवारभित्र नकारात्मक शक्ति छिर्ने एउटा माध्यम बनेर आउँदै गरेको हुन सक्छ। धेरैपल्ट मानिसहरू एकदमै डरलाग्दो प्रकारको काटमारका मुभीहरूलाई हेरिरहेको हुन्छन्, एकदमै नराम्रो के भन्छ अश्लील शब्दहरू भएका मुभीहरूलाई हेरिरहेका हुन्छन्, त्यस्तै कुराहरू पढ्ने, त्यस्तै कुराहरू गर्ने कुरा उनीहरूको वातावरण चिरहेका हुन्छन्। मेरो प्रिय मित्र, जब तपाईँको घरभित्र ती कुराहरू प्रवेश गर्छ भनेदेखि यदि त्यो मुभीलाई तपाईँले आफ्ना छोराछोरी, आफ्नो परिवार, आमा बुवासँग बसेर त्यसलाई हेर्नुहोस् त मेरो प्रिय मित्र, जब तपाईँले त्यो मुभीलाई हेर्नुहुन्छ, तपाईँका छोराले छोरीले त्यो शब्दलाई समात्न थाल्छन्। जब त्यो शब्द उनीहरूले बोल्न थाल्छन्, त्यसले परिवारमा नकारात्मक कुरालाई ल्याउन थाल्छ। त्यसै गरी नै मेरो प्रिय मित्र, तपाईँको जीवनभित्र, परिवारभित्र जे कुरा छिरेको छ त्यसले तपाईँको परिवारलाई बनाउने कि भत्काउनेतिर राख्दछ। त्यसकारण आजको दिन तपाईँले याद गर्नुपर्छ, तपाईँ के हेर्दै हुनुहुन्छ, तपाईँ के लगाउँदै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, त्यसले तपाईँको परिवारमा काम गर्छ मेरो प्रिय मित्र। त्यसकारण आज तपाईँ विभिन्न प्रकारका टुनामुनाका कुरालाई तपाईले पढ्नुहुन्छ, हेर्नुहुन्छ, त्यो कुराप्रति तपाईको चासो बढी छ भनेदेखि त्यसले तपाईको जीवनमा काम गर्न थाल्छ। तपाई विभिन्न प्रकारका डिप्रेसनका कुरालाई सुन्नुहुन्छ, एकदमै सेन्टिमेन्टल कुराहरू मात्रै तपाई जान्नुहुन्छ, निराशाको कुराहरू मात्रै तपाईले विचार गरिरहनुहुन्छ, त्यस्तै कुराहरू तपाईलाई मनपर्छ भनेदेखि तपाई कसरी उत्साहित हुन सक्छ, तपाईको परिवारमा कसरी खुसी आउन सक्छ, तपाईको परिवारमा कसरी शान्ति आउन सक्छ? किनभने ती सबै कुराले त तपाईलाई झन दुर्बल, झन दुर्बल, झन दुर्बल बनाउँदै गरेको हुन्छ। म विश्वास गर्छु मेरो प्रिय मित्र, तपाईको जीवनभित्र नै जे कुराले तपाईलाई हानि गर्दैछ त्यो कुरालाई तपाईले चिन्नु पर्ने हुन्छ। तपाई जाँड रक्सी, विभिन्न प्रकारका भाङ धतुराका नकारात्मक कुरालाई तपाईले जीवनमा सेवन गर्नुहुन्छ, तपाई शान्तिको कुरा खोज्दै हुनुहुन्छ, तपाई पवित्रताका कुरा खोज्दै हुनुहुन्छ, तपाई समृद्धिका कुरा खोज्दै हुनुहुन्छ। मेरो विरुद्ध सम्भव हुन्छ? हुँदैन नि। तपाई यदि समृद्ध हुने हो भने त ती नकारात्मक कुरालाई तपाईले आफ्नो जीवनबाट हटाउनु पर्ने हुन्छ। तपाई यस्तो कुरा लगाउँदै हुनुहुन्छ जुन कुराले तपाईलाई मात्र होइन, तपाईको वरिपरि भएका मानिसहरूलाई पनि त्यसले शान्ति दिँदैन। त्यो अश्लीलताका कुराहरूलाई तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने त्यसले कसरी तपाईँको जीवनमा शान्ति ल्याउँदछ? त्यो चाहिँ एउटा व्यभिचारको एउटा माध्यम, व्यभिचार, दुष्टले व्यभिचारलाई उक्साउने एउटा माध्यम बन्न सक्छ। त्यसकारण म तपाईँलाई उत्साह दिन्छु, तपाईँले खाने कुरालाई, तपाईँले लगाउने कुरालाई, तपाईँले घरमा सजाउने कुराहरूलाई तपाईँले याद गर्नुपर्छ। एकदमै डरलाग्दो प्रकारको त्यहाँनिर तपाईँले तस्बिरलाई आफ्नो घरमा राख्नु भएको छ अनि तपाईँको आफ्नो परिवारमा चाहिँ एकदमै खुसी शान्तिको माहौल खोज्नुहुन्छ भने त्यो सम्भव छ र मेरो प्रिय मित्र? किनभने जब तपाईँ त्यसलाई देख्नुहुन्छ तपाईँभित्र डर पैदा भएर आउँछ। जब तपाईँ त्यसलाई बुझ्नुहुन्छ, त्यसको इतिहासलाई बुझ्नुहुन्छ, त्यसले के के काम गरेको छ, त्यसले तपाईँको जीवनभित्र त्यही कुरालाई ल्याएको हुँदछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ कहिले पनि मेरो प्रिय मित्र, अब तपाईँ त्यो एउटा के भन्छ मानिसहरूलाई दफन गर्ने ठाउँमा, मानिसहरूको चिहानको नजिक गएर तपाईँ खुसी हुनै सक्दैन, किनभने त्यहाँनिर एउटा नकारात्मक शक्तिले कार्य गर्दै गरेको हुन्छ। तर जब तपाईँ मानिसहरूको रमाहट भएको ठाउँमा, खुसी भएको ठाउँमा, विवाह बटुरमा जानुहुन्छ, त्यहाँनिर तपाईँ कुनै पनि प्रकारको नकारात्मक कुराले तपाईँको जीवनमा काम गर्न सक्दैन, किन त्यो माहौलै खुसीको हो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो जीवनमा के कुरालाई भित्राउँदै हुनुहुन्छ? तपाईँ नराम्रो कुराहरू सुन्दै हुनुहुन्छ, त्यसले तपाईँको जीवनमा नराम्रै प्रभाव पार्छ। तपाईँ दुःखका कुरा सुन्दै हुनुहुन्छ, त्यसले तपाईँको जीवनमा दुःखकै प्रभाव पार्छ। तपाईँ शान्तिका कुरा सुन्नुहुन्छ, उत्साहको कुरा सुन्नुहुन्छ, महिमाका कुरा सुन्नुहुन्छ, प्रशंसाका कुरा सुन्नुहुन्छ, तपाईँको जीवनमा त्यसले त्यस्तै प्रकारको पोजिटिभ भावहरूलाई ल्याउँछ र तपाईँलाई आशिष पनि तुल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँको जीवनलाई समृद्ध तुल्याउने हो भनेदेखि, तपाईँको जीवनमा परिवर्तन ल्याउने हो भनेदेखि चाहिँ तपाईँले यस्ता वस्तुहरूलाई तपाईँको परिवारबाट अनि तपाईँको जीवनबाट पनि हटाउनु पर्ने हुन्छ। जब तपाईँ हटाउन थाल्नुहुन्छ, त्यसले जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्दछ। धेरैपल्ट हामी सोच्छौँ नि, एकदमै मानिसहरूको परिवारमा बाबु चाहिँ एकदमै जाँड खाने अथवा भाङबत्रु गर्ने विभिन्न प्रकारको दुर्व्यसनमा छ भने त्यही कुराले उसको छोरालाई पनि कतिपल्ट प्रभाव पार्छ। तर त्यो छोराले साँचो रूपमा आफूले आफूलाई पश्चाताप गर्यो र त्यसबाट निस्किनको निम्ति ती सबै कुरालाई उसले रद्द गर्न सक्यो भने उसको परिवारमा समृद्धि आउँछ। नत्र भनेदेखि बाबुबाट आएको त्यो कार्य, बाबुको जीवनमा भएको त्यो कार्य उसको जीवनमा पनि त्यसले काम गर्छ र उसले त्यो कुराहरूले उसको जीवनलाई पनि नष्ट पार्छ भन्ने कुरालाई हामीले बाइबलमा देख्न पाउँदछौँ र यो हाम्रो जीवनमा भएको पनि हामीले सुन्न पाउँदछौँ। जब तपाईँले पुराना घरहरूतिर, हाम्रा गाउँघरतिर तपाईँले सुन्नुभयो भने एउटा घरमा एकजना व्यक्तिले आत्महत्या गरेको छ भनेदेखि त्यो घरमा लहरै रूपमा है त्यो पुस्ताहरूमा चाहिँ एक न एकजनाले आत्महत्या गर्दै गरेको हामी सुन्छौँ। कतिजना झुन्डिएका कुराहरू, कतिजनाले विष सेवन गरेका कुराहरू, कतिजनाले चाहिँ कहीँबाट कुदेर त्यहाँनिर आत्महत्या गरेका कुरालाई हामीले सुन्यौँ भने त्यो परिवारमा त्यो लहरो जस्तै बनेर आएको हुन्छ। त्यो के भएको त भन्दा नि त्यो चाहिँ पुस्तादेखि पुस्तासम्म एउटा श्रापले काम गर्दै गरेको, त्यही शक्तिले काम गर्दै गरेको जुनले चाहिँ त्यो परिवारलाई नाश गर्दै गरेको छ। अब यसलाई कसरी तोड्ने त भन्दा तपाईँले आफ्नो जीवनलाई प्रभुको हातमा राखेर हो मेरो प्रिय मित्र, परमेश्वरले तपाईँ सबै कुरामाथि विजय दिन सक्नुहुन्छ। अब यसको लागि तपाईँले के गर्नुपर्छ? तपाईँले आफ्नो जीवनलाई उहाँको उपस्थितिमा राख्नु पर्यो। तपाईँले यसोलाई विश्वास गर्नुभएको छ, तपाईँले विश्वास गरेको 2 वर्ष 3 वर्ष भयो तरै पनि तपाईँको जीवनमा डर हट्दैन, त्रास हट्दैन, सफलता छैन, तपाईँको जीवनमा शान्ति छैन भनेदेखि नि तपाईँको जीवनमा भएका केही कुराहरू छन्, केही भुल गल्तीका कुराहरू छन्, केही त्यस्ता पापका कुराहरू छन्, केही त्यस्ता नकारात्मक कुराहरू छन् जसलाई तपाईँले त्याग्नु पर्ने हुन्छ अनि छोड्नु पर्ने हुन्छ। आज धेरैपल्ट मण्डलीमा यी कुरा सिकाउँदै गर्दा विश्वासीहरू रिसाउनुहुन्छ, कतिपल्ट मण्डली जान छोड्नुहुन्छ है, पास्टर अगुवाको विरोधमा तपाईँहरू धेरैपल्ट बोल्नुहुन्छ, लिडरहरूको विरोधमा तपाईँ धेरैपल्ट बोल्नुहुन्छ। बोल्नु नराम्रो कुरा होइन मेरो प्रिय मित्र, हामीलाई स्वतन्त्रता दिएको छ, हामी सबैको विरुद्धमा बोल्न सक्छौँ। हामी मानिसहरू भएर परमेश्वरको विरुद्धमा त बोल्न सक्छौँ भने लिडर अगुवाहरू त को हुन् र? तर मेरो प्रिय मित्र, जब तपाईँ विरोध गर्नुहुन्छ नि, बाइबलले तपाईँलाई भन्दछ तपाईँ जे रोप्नुहुन्छ तपाईँको जीवनमा त्यही नै उम्रिन्छ। तपाईँ विरोध रोप्नुहुन्छ नि तपाईँको जीवनमा आशिष कहिले आउँछ त? आउँदैन नि मेरो प्रिय मित्र। हो, त्यो व्यक्तिले गल्ती नै गरेको होला, पास्टरले गल्ती गरेको होला, अगुवाले गल्ती गरेको होला, तर तपाईँ पनि त सही गर्दै हुनुहुन्छ त, तपाईँ पनि त गल्ती नै गर्दै हुनुहुन्छ। तपाईँको बोलीले पनि त आशिष ल्याएन नि। तर तपाईँले गर्नुपर्ने कुरा चाहिँ परमप्रभु तपाईँले क्षमा दिनुहोस्, त्यो पास्टरलाई, त्यो अगुवालाई, त्यो लिडरलाई तपाईँले सुधार्नुहोस्। जब तपाईँ यस्तो प्रकारको प्रार्थना गर्नुहुन्छ भने त्यो त आशिषको प्रार्थना हो, त्यो त क्षमाको प्रार्थना हो। त्यसले जसले उहाँको जीवनमा नै काम गर्छ अनि तपाईँले रोपेको नि के हो? क्षमा रोपेको छ। क्षमा रोपेको व्यक्तिले त क्षमा नै उम्रिन्छ नि त, अनि तपाईँको जीवनमा नै आशिष आउँछ। त्यसकारण मेरो प्रिय मित्र, हामी कसैलाई दोस्याउने कुराहरूमा, हामी केही कुरा खाने कुराहरूमा, केही लगाउने कुराहरूमा तपाईँले यस्ता कुरालाई एकदमै विचार गर्नुपर्छ। हामीलाई थाहा छ नि, याद छ नि, हामी जब हामी कुनै व्यक्तिलाई चाहिँ एकदमै प्रकारको मारकाट गर्ने मुभीहरू हेर्नु मनपर्छ, रगतहरू बगेको मुभीहरू हेर्नु मनपर्छ, एकदमै लडाइँका कुरालाई हेर्न मनपर्छ भनेदेखि उसको स्वभाव पनि त्यस्तै प्रकारको हुन्छ। सानो सानो कुरामा झर्किन थाल्छ, ऊ सानो सानो कुरामा रिसाउँछ, अनि केही झगडा गर्ने ऊ पनि एकदमै त्यो रगत निकाल्ने खालको सबै कुरा मारकाट गर्नलाई एकदम तयार भइरहेको हुन्छ। के कारणले गर्दा भन्दा उसको हेराइको कारण उसले त्यस्तै प्रकारको मुभीहरूलाई, त्यस्तै प्रकारको दिनचर्यालाई उसले हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गरेको कारणले गर्दा उसलाई त्यो कुरा नि साधारण लाग्छ र उसलाई त्यही कुरा गर्न पनि मन लाग्छ। अनि यो कहाँबाट आउँछ मेरो प्रिय मित्र? त्यो चाहिँ अन्धकारको काम हो प्रिय मित्र। अन्धकारले तपाईँलाई यस्तै बनाउन खोज्दछ। त्यसकारण म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँ के कुरालाई आफ्नो जीवनमा भित्राउँदै हुनुहुन्छ? तपाईँले त भित्राउँदै हुनुहुन्छ, तपाईँले त यो कुरालाई थेग्नु होला, तर मलाई तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, तपाईँले यही नै आफ्ना छोराछोरीको निम्ति चाहिँ पुस्तौनी अधिकारको रूपमा पनि समर्पण गर्नुहुनेछ। तपाईँ जुन स्वभावमा हुनुहुन्छ, जुन स्वरूपमा हुनुहुन्छ, तपाईँको सन्तान त्यही नै हुन्छ। तपाईँले याद गर्नुहोस् न, तपाईँ जे खानुहुन्छ तपाईँको छोराले त्यही खान्छ। तपाईँको स्वभाव जस्तो छ तपाईँको छोरा त्यस्तै नै हुन्छ। तपाईँ जस्तो प्रकारको वस्त्रहरू पहिनिनुहुन्छ तपाईँका छोराले पनि त्यस्तै कपडाहरू लगाउँछन्। किन यस्तो भएको? किन तपाईँमा जे गुण छ त्यही कुरा तपाईँको छोरामा सरेको छ। अनि आज तपाईँ यस्तो कुरालाई जिउँदै हुनुहुन्छ, यस्तो नराम्रो कुरालाई हेर्दै हुनुहुन्छ, यस्तो नराम्रो वस्त्रलाई तपाईँ लगाउँदै हुनुहुन्छ, यस्तो अनैतिकताको काममा तपाईँ जिउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ तपाईँले आफ्ना छोराछोरीहरूलाई पनि त्यही विरासतमा दिँदै हुनुहुन्छ। अब यदि तपाईँले फर्काउने हो भनेदेखि पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो यो पाप हो, यो अधर्म हो, म आफ्नो बल र बुद्धिले यहाँबाट निस्किन सक्दिनँ, त्यसकारण मलाई तपाईँको रगतले मलाई बाँध्नुहोस् र मलाई यी सबै कुराबाट सुधार दिनुहोस्। किनभने सुधार गर्ने मानिस होइन, हामीलाई थाहा छ। सुधार गर्ने को हुनुहुन्छ? स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण दुर्बलतामाथि विजय दिनलाई, परिस्थितिहरूमाथि विजय दिनलाई येशू तपाईँको घरमा आउनुहुन्छ अनि तपाईँलाई पूर्ण रूपमा महिमित र आशिष पनि तुल्याउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, अब तपाईँको जीवन तपाईँले परिवर्तन गर्ने या नगर्ने तपाईँको हातमा छ। हामी तपाईँको लागि प्रार्थना गर्छौँ। यदि तपाईँ चाहनुहुन्छ म परिवर्तन हुन चाहन्छु तर म सकिनँ, मेरो बल र बुद्धिले मलाई भ्याएन, मैले कति धेरै कोसिस गरेँ तर म सकिनँ भनेदेखि तपाईँको प्रार्थनाको विषय हामीलाई पठाउनुहोस्। तल दिएको वाट्सएप नम्बरमा ती फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। हामीले त केही पनि परिवर्तन गर्न सक्दैनौँ, तर जब हामी प्रार्थना गर्छौँ, बाइबलले भन्छ तिमीहरू दुई कि तीनजना एउटै मनको भएर जब प्रार्थना गर्छौ, म तिमीहरूको बीचमा हुनेछु र तिमीहरूको प्रार्थनालाई सुन्नेछु। प्रभुले यही प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनको निराशा, तपाईँको जीवनको दुर्बलता, तपाईँको जीवनको हार, तपाईँको जीवनको जति पनि बिग्रेको परिस्थितिहरू छ नि, येशूको रगतले त्यसलाई तोड्न सक्छ अनि तपाईँलाई विजय तुल्याउन सक्छ। त्यसकारण आउनुहोस्, हामी सँगै बसौँ र प्रभुको उपस्थितिमा जिउँ र प्रभुको आराधना गरौँ। तपाईँ यदि काठमाडौँमा हुनुहुन्छ र तपाईँ मण्डलीको खोजी गर्दै हुनुहुन्छ, मलाई पनि यस्तै खालको मण्डलीको खाँचो छ भने तपाईँलाई लाग्दैछ भने आउनुहोस्, हामी बेथेल मण्डली तपाईँलाई स्वागत गर्दछ। हामी कपनमा छौँ अनि विशेष गरी धुम्माराईबाट मास्तिर छिर्दै गर्दा हेम्स हस्पिटल र हेम्स हस्पिटल अलिकति माथि आइसकेपछि हाम्रो मण्डली छ, बेथेल मण्डली। तपाईँलाई हामी स्वागत गर्दछौँ, किनभने प्रभुको सामर्थ्य र प्रभुको शक्तिले बेथेललाई धेरै आशिष गर्नुभएको छ र यस्ता कुराहरूमा, यस्तो नकारात्मक कुराहरूबाट परमेश्वरले हामीलाई धेरै कुरामा विजय दिनुभएको छ। धेरै हाम्रा विश्वासीहरूको जीवनमा यस्ता र धेरै शक्तिशाली कामहरू पनि भएको म पाउँदछु। त्यसकारण मेरो प्रिय मित्र, विजय येशूमा छ। अब तपाईँ जहाँ कसरी जिउनुहुन्छ त्यसले नै फरक पार्छ। त्यसकारण तपाईँको नकारात्मक रहतालाई, दुर्बलतालाई येशूको रगत लगाई रद्द गर्दै प्रभुको सामर्थ्यले तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गर्नेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो सबै दुर्बलताबाट हामीलाई विजय दिनुहोस् र प्रभु तपाईँको महिमाले घेर्नुहोस्। यहाँनिर जतिजना पनि हुनुहुन्छ, उहाँहरू नचाहँदा नचाहँदै पनि त्यो बन्धनभित्र फस्दै हुनुहुन्छ। उहाँले आफ्नो जीवनमा भित्राएका कुराहरूले उहाँको जीवन आज काम गर्दैछ। प्रभु म प्रार्थना गर्छु, सुन्ने र हेर्ने हरेकको जीवनमा तपाईँले आशिष गर्नुहोस् र उहाँहरूको दुर्बलताबाट तपाईँले विजय दिनुहोस् र उहाँहरूको परिवारमा अन्धकारको शक्ति होइन तर पवित्र आत्माको उपस्थिति र जिउँदो परमेश्वरको सामर्थ्यलाई म घोषणा गर्छु। यी सबै कुराद्वारा तपाईँकै आदर अनि तपाईँकै महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ र मलाई जीवन दिनुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको उपस्थितिले तपाईँ र मेरो जीवनमा शक्तिशाली रूपमा काम गर्नुभएको छ। यो कामको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिएँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिक रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा तपाईँको जीवनमा उत्साह, तपाईँको परिवारमा शान्ति र तपाईँभित्र नयाँ आनन्दलाई छाउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। तपाईँको प्रार्थना र सहायताको लागि धन्यवाद गर्न चाहे। अनि तपाईँले गर्नुभएको प्रार्थना अनि तपाईँले पठाउनु भएको सहायता भेटीको लागि हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहे र तपाईँको जीवनमा परमेश्वरले प्रशस्त मात्राले आशिष गर्नुभएको होस् र तपाईँको जीवनबाट प्रभुको ठूलो आदरणीय महिमा भएको होस्। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।